सो फर्स्ट मुभी गर्दाखेरि I was just 18 years old है। मलाई त्यति धेरै कुराहरू थाहा थिएन होइन, अब सिक्नुपर्ने जान्नुपर्ने थियो, तर त्यतिखेर त्यो दिमागमा आएन भएन। त्यो मुभी गरेँ, त्यसपछि मैले त्यस्तो खालको रोलै गरिनँ नि। अब हेर्नुहोस् है, अब मैले नाइके गरेँ, एकदमै अपोजिट क्यारेक्टर थियो, सिम्पल लेडीको क्यारेक्टर थियो। त्यसपछि सुश्री गरेँ, त्यसमा त अभियसली गाउँको क्यारेक्टर थियो होइन। त्यसपछि लुकामारी गरेँ, जहाँ चाहिँ एउटा हाउसवाइफको क्यारेक्टर थियो। हेर्ने हो भने मेरो झेली पछाडि त्यस्तो खालको चलचित्र नै आएको छैन। हामी आफै सुटिङमा हिँड्दा कति गाह्रो हुन्छ होइन, ड्रेस कहाँ चेन्ज गर्ने, सुसु कहाँ गएर गर्ने होइन, अब आउटडोर सुटमा गइरहेको हुन्छ, कस्तो गाह्रो हुन्छ। अनि त्यस्तै गरी मैले बोल्ड सिम्पल गर्छु, अब मैले फोटोसुट बोल्ड गर्छु, मैले सिम्पल फोटोसुट गर्छु, it's just like up and down के। म कहिले पनि एउटै फ्लोमा हुन्छ नि जान चाहन्न कि, I just want some excitement maybe. या यदि मेरो फोटो हट, सेक्सी, एकदमै ग्ल्यामरस र एकदमै चर्चा पाउने खालको भएको भए त मेबी म हिट हुन्थ्यो होला नि त अहिलेसम्म होइन। अनि 6 महिनासम्म बस्दाखेरि चाहिँ I was like oh shit, 6 महिना भइसक्यो मैले काम गरेको छुइनँ कि, आएपछि मैले 6 महिना भइसक्यो काम गरेको छुइनँ। अनि मलाई डाउट लाग्न थाल्यो, डर पनि लाग्न थाल्यो कि ला अब मैले कामै नपाउने हो कि भनेर जस्तो भयो कि राम्रो क्यारेक्टर त आउँदै आउँदैन, अब राम्रो क्यारेक्टर नआएपछि मैले जस्तो पाएँ त्यस्तो क्यारेक्टर गर्न पनि मिलेन। अनि अब मैले 6 महिनासम्म केही नगर्दाखेरि म आत्तिन लागेँ कि। अनि यसो सोचेँ अब why not just go and try in Bollywood होइन। अब कति फोटोजहरूमा कमेन्टहरू पनि आउँछ होइन, भिडियोजहरूमा कमेन्ट आउँछ, अब म त पढ्दिनँ होइन, अब पढ्यो चित्त दुख्छ होइन, so it's better to ignore. अनि ड्याडी ममले पढ्दाखेरि पनि अनि they will just ignore के उहाँहरूले पनि। अनि कहिलेकाहीँ मैले आफै पढ्न थालेँ भने मेरो बाबाले भन्छन्छ कमेन्ट पढ्नु हुँदैन छोरी टाउको दुख्छ भन्छन्छ। सो my family says कि तिमीले खोजेको केटा भए पनि we are ready, okay, किनभने तिमीले लाइफ काट्ने हो होइन, हामीले होइन, तर एटलिस्ट तिमीलाई बुझ्ने चाहिँ हुनुपर्छ भन्नुहुन्छ होइन। किनभने I'm like म कति कुरामा लाग्छ कि मान्छेले मलाई बुझ्नुहुन्न जस्तो लाग्छ कि।
ओके, अलि अझै पर्सनल कुरामा जाउँ होइन।
अफकोर्स
यहाँलाई चाहिँ यसरी ग्रो अप गरिरहेको हेर्ने कोही अभियसली पनि हुनुहुन्छ होला होइन, क्लोज फ्रेन्ड सर्कलहरू, अब अलिक त्योभन्दा चाहिँ पर्सनल भन्दाखेरि बोयफ्रेन्ड लाइक that कोही हुनुहुन्छ कि हुनुहुन्न?
मेरो yes, I am in a relationship with, so बलिउडमा मेरो नामै छोडिदिनुहोस्, not a Nepali actress, I am just a struggler जसले काम खोजिरहेछ। पहिला चाहिँ म सोचिरहेको थिएँ कि यो बसहरू किन छ यहाँ, हामी त भिलामा सुट गरिरहेको छौँ इन्डोर है। अनि पछि थाहा भयो कि मलाई डिरेक्टरले आएर भन्छ यो सुरुबिना राइट, मैले सुटिङ गर्नु दिनसम्म पनि मेरो डिरेक्टरलाई थाहा छैन कि ऊ मसँग काम गर्दैछ भनेर, किनभने I came through casting director, through audition, डिरेक्टरको कुनै पनि हात हुँदैन कुन एक्टरलाई राख्ने भनेर होइन। अनि उहाँले यो सुरुबिना right, just go and sit inside the vanity भन्नुभयो क्या। म त भ्यानिटी ओके भने अनि गएँ होइन।
अनि त्यति बेला कस्तो लाग्थ्यो त?
अभियसली नराम्रो लाग्छ, कसलाई राम्रो लाग्छ होला र, यति मेहनत गरेर केही हुन्छ कि भन्ने आशाले तिमी कास्टिङ कम्पनीमा जान्छौ and then you get the humiliation भनेपछि त अभियसली एकदमै नराम्रो लाग्छ नि होइन।
ओके,
यस I do have, तर सेयर गरौँ कि नगरौँ, इट्स थोडा सा it's personal, it's actually a personal thing.
गरौँ प्लिज। नमस्कार अनि हार्दिक स्वागत छ सूत्र टिभीमा। सूत्र टिभीको साथमा म सृष्टि उपस्थित छु र आज मसँग कुराकानी गर्नका लागि नेपाली चलचित्र क्षेत्रकी हट एन्ड ग्ल्यामरस नायिका हुनुहुन्छ। चलचित्र झेलीबाट नेपाली फिल्ममा चाहिँ डेब्यू गर्नुभएको उहाँले 2 वर्षको अन्तरालमा 4-5वटा चलचित्रमा काम गरिसकेपछि उहाँ मुम्बई जानुभयो। मुम्बई गएर अनुपम खेरको एक्टिङ स्टुडियोमा उहाँले एक्टिङ कोर्स लिनुभयो। त्यसपछि उहाँ बलिउडको केही कामहरू गर्दै आउनुभएको छ र यति बेला उहाँ नेपाली चलचित्र लप्पन छप्पन 2 मा अनुबन्धित हुनुभएको छ। यति भनिसकेपछि यहाँले गेस गरिसक्नु भएको छ आजको मेरो गेस्ट को हुनुहुन्छ भनेर। Yes, I'm talking about hot and gorgeous Rabina Karki. Let's welcome her. Welcome.
Thank you so much Srishti.
आराम हुनुहुन्छ?
एकदमै।
हट एन्ड गर्जियस भने होइन, त्यही अनुसारको यहाँको गेटअप पनि देखिरहेको छु कि।
हो, thank you thank you thank you.
Okay, Nepal आउनुभएको छ भर्खरै, हप्ता दिन जति मात्रै भइरहेको छ।
हजुर, it's been a week
के गर्दै हुनुहुन्छ नेपालमा चाहिँ, केमा व्यस्त भइरहनु भएको छ?
अहिले। सो रिसेन्टली अहिले चाहिँ एकदमै इन्टरभ्युजहरू भइरहेछ होइन। मेरो लप्पन छप्पनको स्केड्युल चाहिँ अस्ट्रेलिया र बेल्जियममा भएको कारणले गर्दा मैले नेपालमा फ्री छु। नेक्स्ट विक चाहिँ हामी सायद जान सक्छौँ सुटको लागि, त्यसपछि चाहिँ म सुटमै बिजी हुन्छु।
नेक्स्ट। ओके, अहिले यो दुईटा हप्ता चाहिँ एकदम यहाँलाई चाहिँ सुरबिना कार्कीलाई चाहिँ दर्शकहरूले पनि एकदम धेरै खोजिरहनु भएको थियो, मिडियाले पनि खोजिरहनु भएको थियो।
एकदमै रमाइलो भइरहेछ।
यहाँ चाहिँ प्रायः मुम्बई नै बस्नु कारणले गर्दाखेरि चाहिँ अलिक कम हामीले चाहिँ टाइम पाइरहेको कि यहाँको चाहिँ है।
हो एक्चुली सो It's been 1.5 year है म बम्बे बस्न थालेको। अनि यता आउने जाने त भइरहेको थियो, तर बिचमा एकदमै सर्ट ग्यापमा आउँथेँ अनि जान्थेँ कि। अब योचोटि चाहिँ अब मुभीमा पनि काम गर्दैछु, अनि त्यसपछि अलिकति लङ ग्याप भएको कारणले गर्दा हामी सबैजना यसरी भेट भइरहेछ।
ओके, अरू बेला चाहिँ अब मलाई नेपालमा पब्लिसिटी चाहिँदैन, मिडियाको साथ चाहिँदैन भन्ने तरिकाले चाहिँ यहाँले चाहिँ टाइम ननिकाल्नु भएको हो र अहिले चाहिँ अब मुभी आउँदैछ, I need some promotion भनेर चाहिँ अलिकति टाइम दिइरहनु भएको हो।
No, no, never. So media support एउटा एक्टरलाई चाहिन्छ होइन। मिडियाको सपोर्ट माया नहुने भने एउटा कलाकार राम्रो कलाकार त होला, तर भोलि दर्शकसम्म पुग्ने कसरी त होइन? त्यसको लागि त media it's a part of it, यो त चाहिन्छ चाहिन्छ। त्यही भएर मैले कहिले मिडियालाई नाइ भनेकै छैन। सो मैले भ्याएसम्म हुनेसम्म आइरहेको छु, भेटिरहेको छु।
ओके, बम्बईमा चाहिँ के गरिरहनु भएको छ? यहाँको चाहिँ एकदमै बम्बईको चाहिँ होइन धेरै न्युजभन्दा पनि एकदम हट एन्ड the glamorous टाइपको फोटोसुटहरू चाहिँ हामी एकदमै धेरै देख्छौँ, स्पेसली यहाँको इन्स्टाग्राममा होइन, के चाहिँ गर्दै हुनुहुन्छ उता?
हजुर, सो एक्चुली अहिले चाहिँ म बम्बेमा एज you just said होइन, photoshoots and all of that, अब it's a source of income त मैले गर्नै पर्छ होइन। बम्बेमा फोटोसुटहरू भइरहेछ, अडिसन एकदमै धेरै भइरहेछ। अब रिजेक्सन हुनु त it's a part of it again होइन, त त्यही पनि हुँदैछ, प्रोसेस हुँदैछ भन्नु पऱ्यो। अब हुनुभन्दा अगाडि मैले धेरै कुरा बोल्नु पनि मिल्दैन होइन, एउटै हुनकै लागि प्रोसेस जारी छ।
ओके, सेलेक्ट हुनको लागि त प्रोसेस जारी छैन, रिजेक्ट भएको त्यस्तो एकदम राम्रो प्रोजेक्टहरू रिजेक्ट हुनुभएको चाहिँ कुनै कुनै खुलाउन मिल्छ, बताउन मिल्छ भने?
हजुर, अभियसली खुला, अरे अहिलेसम्म रिजेक्सन नै हो, किनभने भएको भए त अभियसली केही न केही आउँथ्यो होला होइन। अहिलेसम्म रिजेक्सन नै हो। That means a lot of project got rejected. Yeah.
Okay, यहाँले चाहिँ यहाँको फोटोहरूमा चाहिँ हामी धेरै बलिउड स्टारहरूलाई पनि देख्न पाउँछौँ कि त्यो भेट गर्ने संयोग चाहिँ कसरी जुर्छ?
हजुर, so I am with the agency है, जेली बिन्स, अनि उहाँहरूसँग मेरो 2 वर्षको कन्ट्र्याक्ट छ। अनि उनीहरूले चाहिँ बलिउडको एकदमै राम्रो राम्रो सेलेब्सहरूलाई ह्यान्डल गरिरहनु भएको छ, जस्तै कि रणदीप हुड्डा, ईशा गुप्ता होइन, चित्रङ्गना। अनि त्यो टिममा म पार्ट भएपछि अभियसली उनीहरूको थ्रुमा I go and meet people होइन, अनि त्यसै गरी I meet celebs, त्यही हो।
यहाँले चाहिँ बम्बई गएर एक्टिङ सिक्नुभयो होइन, कोर्स लिनुभयो, एक्टिङ कोर्स लिनुभन्दा अगाडिको सुरबिना कार्की र लिइसकेपछिको सुरबिना कार्कीमा चाहिँ कति धेरै फरक आयो कि?
एकदमै धेरै difference. So I'm very sensitive right now है, एकदमै सानसानो कुराहरू पनि फिल हुन्छ होइन। अनि एक्टिङ एज एन एक्टर, अब त्यो चाहिँ मैले अहिलेसम्म देखाउन ठाउँ पाएको छैन। म कतिको धेरै ग्रुम भएको छु, कतिको धेरै राम्रो काम गर्न सक्ने भएको छु, त्यो चाहिँ अहिलेसम्म मैले एक्सप्लोर गर्न पाएको छैन। But as a human being of course yes, I have grown so much.
त्यतिमै यसलाई एन्ड अप गरिदियो।
Yeah.
ओके, त्यो एक्टिङ सिकिसकेपछि चाहिँ मैले केही रिग्रेटहरू चाहिँ मैले चाहिँ यो नगरेको भए हुन्थ्यो अगाडि कि यता नेपालमा जब काम गर्नुभयो यहाँले 4-5 वटा फिल्ममा काम गर्नुभएको थियो नि त, एक्टिङ सिकिसकेपछि ला मैले त्यो नगरेको भए हुन्थ्यो अथवा मैले यो चाहिँ अलिकति गलत डिसिजन लिएँ भन्ने त्यस्तो चाहिँ कहिले भयो कि भएन?
So regression चाहिँ मलाई लाइफमा केही कुराको पनि छैन होइन, रिग्रेसन चाहिँ होइन, तर यदि मैले फेरि चान्स पाएँ भने मैले पहिलाको मुभीलाई अझै राम्रोसँग काम गर्थेँ होला जस्तो चाहिँ लाग्छ मलाई।
ओके, यहाँको चाहिँ डेब्युको कुरा गरौँ होइन, झेलीबाट यहाँले चाहिँ डेब्यू गर्नुभयो अनि डेब्यू गर्दाखेरि नै यहाँले चाहिँ एकदम हट ग्ल्यामर इन्टिमेट सिनहरूमा चाहिँ देख्यो कि त्यो फिल्मबाट चाहिँ दर्शकको मिडियाको अलिकति थोरै भए पनि अलिकति नेगेटिभ इमेज चाहिँ इम्प्याक्ट चाहिँ पऱ्यो होइन।
हजुर हजुर हजुर, इम्प्याक्ट, हजुर,
त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँले चाहिँ नेपालमा चाहिँ केही राम्रो गर्न नसकेर त्यस्तै त्यस्तै खालको रोलहरूको मात्र अफर आएको कारणले गर्दाखेरि चाहिँ अलिकति डिप्रेस्ड भएर चाहिँ यहाँ चाहिँ स्टडी गर्नको लागि जानुभयो भन्ने खालको कुरा आएको थियो होइन।
बम्बे। सो I क्लियरिफाई है, आज म इन्टरभ्यूबाट क्लियरिफाई गर्छु।
ओके।
सो फर्स्ट मुभी गर्दाखेरि I was just 18 years old है, मलाई त्यति धेरै कुराहरू थाहा थिएन होइन। अब सिक्नुपर्ने जान्नुपर्ने थियो, तर त्यतिखेर त्यो दिमागमा आएन, भएन। त्यो मुभी गरेँ, त्यसपछि मैले त्यस्तो खालको रोलै गरिनँ नि। अब हेर्नुहोस् है, अब मैले नाइके गरेँ, एकदमै अपोजिट क्यारेक्टर थियो, सिम्पल लेडीको क्यारेक्टर थियो। त्यसपछि सुश्री गरेँ, त्यसमा त अभियसली गाउँको क्यारेक्टर थियो होइन। त्यसपछि लुकामारी गरेँ, जहाँ चाहिँ एउटा हाउसवाइफको क्यारेक्टर थियो। हेर्ने हो भने मेरो झेली पछाडि त्यस्तो खालको चलचित्र नै आएको छैन।
तर डेब्युमा चाहिँ जुन इम्प्याक्ट हुन्छ नि होइन, डेब्यू जसरी गऱ्यो नि मान्छेको इम्प्याक्ट त्यही अनुसारको पर्छ कि इमेज त्यही रहन्छ नि त।
हजुर, त्यो परेको हो है, एक्चुली यो राइट, त्यो परेको हो, तर हामीले त्यसलाई यसरी बुझ्नुपर्छ होइन। आम एन एक्टर, मैले काम गर्ने हो होइन, त्यो त मेरो रियल लाइफ होइन नि, त्यो त मेरो रियल लाइफ हो होइन। रियल लाइफमा मैले अरू कुनै क्यारेक्टर बाँचेको हो, मैले अरू कुनै मान्छे भएर मैले क्यारेक्टर निभाएको हो, त्यो म हो भनेर त मान्छेले त्यो सोच्नु पनि हुँदैन र मैले त्यो काम गरेँ है भनेर मलाई त्यसमा जजमेन्ट पनि गर्नु मिल्दैन। या
ओके, if Jheli debut नभएर अरू कुनै चलचित्र तपाईँले त्यसपछि गरेको चलचित्र चाहिँ डेब्यू थियो भने होइन, सुरबिना कार्कीको आज इमेज अर्कै हुन्थ्यो त?
सो मलाई मेरो पर्टिकुलर इमेज होस् भन्ने पनि मलाई चाहना छैन होइन। सो जसरी हाम्रो लाइफमा उतार चढाव हुन्छ होइन, जसरी अप एन्ड डाउन हुन्छ, त्यस्तै गरी रोल्सहरूमा पनि अप एन्ड डाउन हुनुपर्छ होइन। मैले एकै तरिकाको रोल गर्नु पनि मिल्दैन, म गर्दा पनि गर्दिनँ होइन। अनि त्यस्तै गरी मैले बोल्ड सिम्पल गर्छु, अब मैले फोटोसुट बोल्ड गर्छु, मैले सिम्पल फोटोसुट गर्छु, it's just like up and down के। म कहिले पनि एउटै फ्लोमा हुन्छ नि जान चाहन्न कि म just want some excitement maybe. Yeah.
Okay, फोटोसुटको कुरा गर्दाखेरि चाहिँ होइन, why always like that के त्यो हुन्छ नि अलिकति Open up hot होइन, अलिकति अब नेपाली भन्दा अङ्ग प्रदर्शन भन्छ नि होइन, Why that कि यो चोइस चाहिँ कसरी यहाँको चाहिँ त्यस्तो पर्न गयो?
Hot. हजुर। So it's a personal choice होइन। अब यस्तो मात्र होइन कि मैले हट मात्र फोटोसुट गरेको छु भन्ने पनि छैन होइन।
न आहा, तर साडीमा झन् ओभर हट देखिन्छ भन्छ नि त।
You can see my photos in sari and all of that है। अनि अभियसली अब साडीभन्दा सिम्पल ड्रेस के हुनसक्छ र होइन।
आहा, आहा,
अब साडीमा पनि फोटोसुट गरिरहेको छु, then त्योदेखि लिएर बिकिनीसम्म पनि छ होइन।
आहा,
सो त्यो अब पर्सनल चोइस हो, अब मान्छेले कसरी लिनुहुन्छ होइन, दर्शकहरूले त अब कतिले मन पराउनुहुन्छ कतिले मन पराउनु हुँदैन, म सबैलाई एक्सप्लेन गर्नु पनि सक्दिनँ होइन।
आहा।
त्यही नै हो, it's personal choice हो, त्यो कुनै कसैले भनेर होइन।
कतिले चाहिँ अब हुन्छ नि चर्चा पाउनको लागि पनि यस्तो खालको फोटोसुट गर्यो भन्ने आरोप लाउँछ अथवा भन्छ होइन, त्यस्तो खालको कमेन्टहरू गर्छ।
हजुर।
अनि यहाँको कमेन्टहरूमा पनि we can see like that के के भन्नुहुन्छ यसलाई चाहिँ?
Yeah. सो अब धेरै हाम्रो मिडियाको साथीहरूले पनि भन्नुहुन्छ होइन कि अब नेपालमा त अङ्ग प्रदर्शन गरेर एकदमै चर्चित हुनुभएको थियो, अब बम्बईमा गए पनि त्यही कुरा गर्नुभएको छ है भनेर अब मैले न्युजहरू हेरिरहेको थिएँ होइन।
गसिप एकदम बन्छ होइन?
अब मैले त्यसलाई कसरी एक्सप्लेन गर्ने त? So it's a personal choice होइन। अगेन मैले अब आफ्नो लागि पनि गरेको हो, प्लस मिडियाको लागि पनि गरेको, सबैको लागि गरेको। अब मैले के भन्ने होला त त्यसको लागि, I have no clue.
Okay, साधारण तरिकाले एक्सपोज हुँदाखेरि होइन, आफूलाई साधारण रूपमा देखाउँदाखेरि मान्छेले साधारण लिनुहुन्छ, ए देख्छ सक्यो कि, तर if you show some glamourness होइन, त्यसपछि मान्छेहरूले अझ स्क्रल गरी गरी हेर्छ नि त।
ए Okay, I got your question. म अलिकति बिर्सेँ जस्तो भएको। सो हट चर्चित हुनको लागि हट फोटोजहरू क्लिक गर्छ। सो चर्चित हुनको लागि हट फोटोले मात्र चर्चित हुन्छ र? खोइ त, I'm not that famous, no I'm not. यदि मेरो फोटो हट, सेक्सी, एकदमै ग्ल्यामरस र एकदमै चर्चा पाउने खालको भएको भए त मेबी म हिट हुन्थ्यो होला नि त अहिलेसम्म होइन।
ओके।
तर खोइ त छैन त। हिट हुनको लागि फोटो मात्र होइन कि लाइक, अनि फेरि हिट हुनको लागि नि there is so many different ways, like आजकल मान्छेहरू कसरी कसरी भाइरल भइरहेको छ, you know that right? So photo मात्र एउटा रिजन हो त हिट हुनको लागि? Question mark, question mark.
Okay, के लाग्छ त सुर्वेनजीलाई चाहिँ अब हिट हुनको लागि चाहिँ के के हुनुपर्छ आफूमा? एज ए कलाकार होइन, कलाकार हिटको भोको हुन्छ भन्छ नि त होइन, चर्चाको भोको हुन्छ भन्छ, त्यो चर्चा पाउनको लागि अनि त्यसलाई मेन्टेन गर्नको लागि चाहिँ के चाहिन्छ जस्तो लाग्छ यहाँलाई?
सो अभियसली होइन, नेम एन्ड फेम सबैलाई चाहिन्छ होइन। अब एक्टर भइसकेपछि अल्टिमेट विस भनेकै एकदमै नाम कमाउने, एकदमै काम गर्ने हो होइन। अनि अब त्यो कतिजनालाई एकदमै चाँडै प्राप्त हुन्छ होइन, कतिजनालाई चाहिँ स्लोली प्राप्त हुन्छ के।
यहाँलाई पनि डेब्यू गर्दाखेरि एकदम धेरै चर्चा पाउनुभएको थियो यहाँले पनि होइन?
हजुर, कसैलाई एकदमै चाँडो प्राप्त हुन्छ, कसैलाई स्लोली हुन्छ, तर सबैको प्रोसेस एकैतिर हो। या
तपाईँ पनि चर्चा पाउनकै लागि यो लाइनमा हिँडिरहनु भएको छ।
चर्चा भन्दा पनि अब मेरो प्रोफेसन नै यही भयो होइन, म एक्टर, अब मैले एक्टिङ नै गर्ने हो, यो बाहेक मेरो अरू कुनै प्रोफेसन छैन होइन। सो मेरो काम मेरो लागि सबैभन्दा पहिला आउँछ। अब मैले काम गरेपछि मेरो मुभी भोलि गएर फ्लप हुन्छ, हिट हुन्छ, त्यो मेरो हातमा छैन होइन। तर मैले एउटा राम्रो काम गर्ने चाहिँ मेरो हातमा छ कि मेरो हातमा छ। मैले त आफूले त काम मात्र गर्ने हो, बाँकी हिट नहिट भन्ने कुरा चाहिँ अब it depends on luck, it depends on so many other things है। या
ओके, यहाँले चाहिँ एक्टिङ सिकेर नेपाल फर्किनु भएको थियो होइन, तर त्यति बेला तपाईँ नेपालमा धेरै टाइम बस्नु भएन, मुम्बई नै ब्याक हुनुभयो होइन। त्यति बेला चाहिँ अब शोभिनाले फिल्म पाएन अनि फेरि अब उतै गयो भन्ने पनि कुराहरू आएको थियो। यसलाई चाहिँ अब क्लियरिफाई गर्दाखेरि चाहिँ कसरी भन्नुहुन्छ, is that so?
हजुर, होइन। सो म उता एक्टिङ सिकेर आएँ होइन, आएपछि I got few offers, तर मेरो एक्सपेक्टेसन एकदमै मिट भएन, मलाई क्यारेक्टरहरू त्यति धेरै चित्त बुझेन होइन। अनि 6 महिनासम्म बस्दाखेरि चाहिँ I was like oh shit, 6 महिना भइसक्यो मैले काम गरेको छुइनँ कि, आएपछि मैले 6 महिना भइसक्यो काम गरेको छुइनँ। अनि मलाई डाउट लाग्न थाल्यो, डर पनि लाग्न थाल्यो कि ला अब मैले कामै नपाउने हो कि भनेर जस्तो भयो कि राम्रो क्यारेक्टर त आउँदै आउँदैन, अब राम्रो क्यारेक्टर नआएपछि मैले जस्तो पाएँ त्यस्तो क्यारेक्टर गर्न पनि मिलेन। अनि अब मैले 6 महिनासम्म केही नगर्दाखेरि म आत्तिन लागेँ कि। अनि यसो सोचेँ अब why not just go and try in Bollywood होइन। अब वहाँनिर चाहिँ I know कि मैले फेरि एकदमै जिरो लेभलदेखि स्टार्ट गर्नुपर्छ होइन, न मेरो त्यहाँ कोही छैन, मैले एकदमै स्ट्रगल जसरी खटेर काम गर्नुपर्छ। त्यही पनि I thought यहाँ चुप्पो लागेर बस्नुभन्दा त एटलिस्ट त्यहाँ गएर मैले केही गर्न सकेँ भने एभ्री डे केही न केही कुरा सिक्न सकिन्छ त्यहाँ गएर होइन। So I choose that path भन्नु पऱ्यो।
तर अहिले फेरि अब अफर आएको कारणले गर्दाखेरि चाहिँ you're back to Nepal.
Yes, so मैले नेपाली चलचित्र नगर्ने अनि नपाएको भए त म फेरि बम्बे गएर बसिरहेको मान्छे फेरि मुभी गर्न यहाँ आउँदैन थियो होला होइन। मेरो फर्स्ट प्रायोरिटी भनेकै नेपाली चलचित्र नै हो। भोलि मैले उहाँ गएर केही ठुलो काम गर्छु भने मैले पुरै मेरो देशलाई रिप्रेजेन्ट गर्छु होइन। आफू त प्राउड हुन्छु हुन्छु, मैले पुरै नेपालीहरूलाई पनि प्राउड गर्छु होइन।
ओके, बलिउडमा चाहिँ अथवा बम्बईमा चाहिँ यहाँको चाहिँ कस्तो इमेज छ कि एज अ नेपाली एक्टर अथवा के कस्तो यहाँले चाहिँ कसरी चिन्नुहुन्छ कि त्यहाँनिर?
सो बलिउडमा मेरो नामै छोडिदिनुहोस्, not a Nepali actress, I am just a struggler जसले काम खोजिरहेछ। या
ओके, नभए पनि यहाँले चाहिँ फोटोसुटहरू गरिरहनु भएछ, त्यसमा पनि त नि फोटोसुट गर्ने फरक हुनुहुन्छ, एक्टिङ गर्ने फरक हुन्छ, मुभीमा एक्टिङ गर्ने होइन, सिरियलमा एक्टिङ गर्ने फरक फरक नै हुनुहुन्छ नि त होइन।
हजुर,
फोटोसुटमा चाहिँ एकदम धेरै जमेको कारणले गर्दाखेरि चाहिँ के कस्तो छ कि त्यहाँनिर चाहिँ फोटोसुटको के भन्छ नि त्यो स्कोपमा चाहिँ यहाँले चाहिँ कसरी चिन्नुहुन्छ अथवा त्यो प्लेटफर्ममा चाहिँ यहाँको चाहिँ नेम कस्तो छ?
फोटोसुटमा so everyone knows that I'm a Nepali actress है। अनि अब मेरो चाहिँ फेरि फोटोसुटहरू भन्दा पनि I want to act है। म एज एन एक्टर मलाई काम गर्नु छ स्क्रिनमा। अनि अब मोडलिङ चाहिँ किन गर्नु जरुरी छ भने अब त्यहाँनिर सर्भाइभ गर्नको लागि you need income है, त्यसको लागि भए पनि गर्नै पर्छ। अनि सबैलाई म त्यही नै भन्छु, मेरो फर्स्ट प्रायोरिटी भनेको एक्टिङ हो, मोडलिङ त जस्ट फर इन्कम गरिरहेको छु भनेर भन्छु सबैलाई होइन। एभ्री वान they knows, फोटोग्राफरदेखि लिएर एजेन्सीहरू सबैजना they knows that I'm a Nepali actress. अनि उसले चाहिँ फोटोसुट चाहिँ जस्ट सर्भाइभन्सको लागि गरिरहेको छ है भनेर।
ओके, अरू नेपाली एक्ट्रेसहरू पनि हुनुहुन्छ उता गएर काम गर्दै गर्नुभएको होइन, अदिति बुढाथोकी हुनुहुन्छ, जान्वी बस्ने हुनुहुन्छ, उहाँहरू पनि उता चाहिँ केही काम गर्दै हुनुहुन्छ, केही सिक्दै हुनुहुन्छ उता होइन, उहाँहरूसँग चाहिँ कस्तो छ कनेक्सन यहाँको?
सो मेरो कोहीसँग पनि कनेक्सन छैन होइन। अब it's very busy life के, अब कति धेरै काम हुन्छ, कामै नभए पनि कति धेरै काम हुन्छ कि अब, किनभने अब यो लुकिङ फर पोसिबल अपर्च्युनिटिज, अनि त्यसको लागि तिमी घरबाट बाहिर निस्किनै पर्छ कि, घर बसी बसी त काम आउँदैन होइन। अनि अब अदिति छ त्यहाँ, but she has a very good name actually, yeah उसको एकदमै राम्रो छ होइन। एभ्री वान नोज, जोसँग पनि म फोटोसुटहरू गरिरहेको छु नि, everyone talks about Aditi है, उसको एकदमै राम्रो छ त्यहाँ। अनि बाँकी त मलाई थाहा छैन।
ओके, जेलस हुन्छ कि हुँदैन अलिअलि?
अह हुँदैन हुँदैन हुँदैन, किनभने सबैले आफ्नो वेबाट गरिरहनु भएको छ होइन।
ओके, यसै फर इक्जाम्पल हेर्ने नेपालमै त्यस्तो भएको भए चाहिँ अलिअलि जेलसनेस हुन्थ्यो होला सायद होइन, फर इक्जाम्पल मैले भन्न खोजेको होइन, तर त्यो विदेशी भूमि अथवा हुन्छ नेपालभन्दा बाहिर भएको कारणले गर्दाखेरि पनि त्यहाँनिर हुन्छ नि नेसनालिटी चाहिँ फर्स्ट प्रायोरिटीमा पर्छ भन्छ नि त, त्यो चाहिँ यहाँले फिल गर्नुभयो कि भएन, यो चाहिँ मेरो प्रश्न हो कि खासमा।
सो न न न न
त्यो हुन्छ नेपालमा भयो भने चाहिँ जेलसनेस हुनसक्छ नि त, कसैले केही गर्यो कसैले के गर्यो भने अलिअलि जेलस थोरै थोरै तपाईँलाई नहोला तर अरूलाई हुनसक्छ नि त होइन।
अँ होइन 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 होइन, मलाई जहाँसम्म लाग्छ कुनै पनि एक्ट्रेसलाई जेलेसी हुँदैन जस्तो लाग्छ, किनभने सबैले आफ्नो पाटोबाट काम गरिरहनु भएको छ होइन। अनि अब सबैले मिलेर काम गरिरहनु भएको छ, त्यही भएर जेलेसी भन्ने कुरा चाहिँ हुँदैन जस्तो लाग्छ मलाई होइन। कम्पिटिसन हुन्छ, जेलेसी हुँदैन। So this is two different words है, फेरि कम्पिटिसन र जेलेसी। कम्पिटिसन चाहिँ एकदमै छ होइन, तर जेलेसी चाहिँ हुँदैन। अनि अब इन्डियामा कुरा गर्नुपर्दा अदितिसँग मेरो भेटघाट भएको छैन होइन, I don't know her personally. त्यही नै हो, अब भेट भयो भने
Maybe what?
Maybe राम्रै हुन्छ होला, maybe we'll gel up together well maybe.
Okay, अलिकति थोरै पर्सनल कुरातिर जाऊँ होइन। यहाँले चाहिँ जुन खालको फोटोसुटहरू गर्नुहुन्छ होइन, यो चाहिँ अब हतपत नेपाली अहिलेको नेपाली सोसाइटीलाई पनि अलिकति यति सजिलो डाइजेस्ट गर्नेवाला चाहिँ हुनुहुन्न कि धेरैजना होइन, फ्यामिलीमा चाहिँ के कस्तो छ?
ओहो, my family they are very supportive. मेरो फ्यामिली सपोर्ट नहुने भए म इन्डियामा बस्न सक्दिनँ थिएँ होइन। अनि फ्यामिली सपोर्ट नभएको भए म यसरी मिडियामा हुँदा पनि हुँदैन थियो होला होइन। My family they are very supportive. अब कति फोटोजहरूमा कमेन्टहरू पनि आउँछ होइन, भिडियोजहरूमा कमेन्ट आउँछ, अब म त पढ्दिनँ होइन, अब पढ्यो चित्त दुख्छ होइन, so it's better to ignore. अनि ड्याडी मम्मीले पढ्दाखेरि पनि अनि they will just ignore के उहाँहरूले पनि। अनि कहिलेकाहीँ मैले आफै पढ्न थालेँ भने मेरो बाबाले भन्छन्छ कमेन्ट पढ्नु हुँदैन छोरी टाउको दुख्छ भन्छन्छ। So yeah, they are very supportive.
भनेपछि यो कुरामा यहाँ लकी हुनुहुन्छ।
Yeah,
Okay, अलिक अझै पर्सनल कुरामा जाउँ होइन।
of course.
यहाँलाई चाहिँ यसरी ग्रो अप गरिरहेको हेर्ने कोही अभियसली पनि हुनुहुन्छ होला होइन, क्लोज फ्रेन्ड सर्कलहरू, अब अलिक त्योभन्दा चाहिँ पर्सनल भन्दाखेरि बोयफ्रेन्ड लाइक that कोही हुनुहुन्छ कि हुनुहुन्न?
मेरो? Yes, I am in a relationship with my work. कामसँग,
यहाँले मैले दुईवटा के कतिवटा इन्टरभ्यू हेरेको थिएँ यहाँको होइन, no I'm not single, I'm in relation with work भन्नुभएको थियो होइन।
with my work, yeah.
खास साँच्ची नै कोही हुनुहुन्न कि ब्रेकअप भयो?
होइन, साँच्चीकै कोही हुनुहुन्न। जबदेखि म सिरियस भएर यही फिल्डमा सोचिरहेको छु नि, तबदेखि मेरो बोयफ्रेन्ड हुनुहुन्न।
नाम जोडिने त अभियसली पनि भयो होला।
नाम खोइ जोडिएको त मलाई थाहा छैन त, हुनुहुन्छ र कोही?
होइन, मैले सोधेको यहाँलाई चाहिँ कि।
छैन, त्यस्तो नाम जोडिएको त छैन कोहीसँग।
ओके, कोहीसँग त्यस्तो फिलिङ्स पनि आएको छैन यो काममा सिरियस भएर लागिसकेपछि?
सो काममा सिरियस भएर लागेपछि अभियसली मलाई चाहिँ होइन, मेरो क्यारेक्टरलाई चाहिँ फिल आउन सक्छ है, फेरि मलाई चाहिँ होइन। सो त्यो काम सकेपछि अनि just goes like that.
प्रपोजहरू चाहिँ?
प्रपोज, सो म 12th क्लाससम्म हुँदाखेरि चाहिँ एकदमै प्रपोज आउँथ्यो मलाई होइन, त्यसपछि चाहिँ आउनै छोड्यो। मेबी अब म त्यति धेरै इन्टरेक्ट गर्दिनँ कोहीसँग, त्यति बोल्दिनँ होइन, त्यही भएर पनि होला। त्यसपछि चाहिँ प्रपोज आउनै छोड्यो। पहिला चाहिँ अब साथीभाइहरूसँग बोलिन्थ्यो, बाहिर घुमिन्थ्यो होइन, मान्छेहरूलाई भेट्दाखेरि बोलिन्थ्यो राम्रोसँग। अनि अब पछि यो फिल्ममा भएपछि यतै यतै हुन थाल्यो, अनि अब उता propose and all of that त छुट्दै गयो बिस्तारै।
एकदम लाइफले चाहिँ अर्कै टर्न लिइदियो।
Yeah,
कहिलेकाहीँ फिल हुँदैन मेरो पनि बोयफ्रेन्ड होइदियोस् अथवा मलाई पनि केयर गर्ने कोही होइदियोस्, प्याम्पर गर्ने कोही होइदियोस् भन्ने चाहिँ हुन्छ कि हुँदैन?
so I have my lovely family है, जसले मलाई एकदमै धेरै माया गर्नुहुन्छ है, मेरो बाबा मम्मी।
कतिपय कुराहरू त फ्यामिलीसँग पनि सेयर गर्न अलिकति अप्ठ्यारो पर्ने कुराहरू।
I do share a lot of things with my family. So my sister, she is just like my best friend है, उसँग हरेक कुरा गर्न मिल्छ मैले। अनि मेरो सानो भाइ छ, कस्तो माया लाग्छ उसको, अनि बहिनी छ अर्को होइन, बाबा mummy everything, we are just like friends के। फ्यामिली त एकदमै सपोर्टिभ हुनुहुन्छ, मैले कहिले मायाको लागि कतै भौतारिनु नै परेन।
ओके, बोयफ्रेन्ड पनि छैन भन्नुभयो होइन, मेल बेस्ट फ्रेन्ड पनि पक्कै पनि हुनुहुन्न होला, नभए मेन्सन गरिहाल्नुहुन्थ्यो यहाँले होइन।
I do have a best friends, yeah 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 I do have a best friends,
Male best friend, okay, उहाँहरूसँग चाहिँ सेयरिङहरू कुराहरू सेयर हुन्छ।
obviously obviously.
Best फ्रेन्डसँग crush
Crush. Okay, so I don't have a boyfriend, but I do like crushing things चाहिँ मलाई एकदमै हुन्छ। I do crush like that.
Everyday change हुन्छ क्या क्रस?
क्रश चाहिँ मलाई अहिले रिसेन्टली सिद्धान्त चक्रवर्ती, अपना टाइम आएगा, उसमा, सरी गली बोइज, त्यसमा थियो नि रणवीरसँग, हो, I had a huge huge crush on him, अहिले पनि छ I guess. या,
यो चाहिँ कति क्रसको टाइम अवधि चाहिँ कतिसम्म हो?
त्यो पर्टिकुलर चेन्ज हुन्छ कसरी?
त्यही त, यो पार्टिकुलर चेन्ज हुन्छ क्या गर्ल्सहरूमा, स्पेसली गर्ल्सहरूमा चाहिँ होइन, कुरा सुन्दाखेरि होइन, मेरो अब हिजोसम्म चाहिँ यो क्रस थियो, आजबाट यो चेन्ज भयो भन्ने हुन्छ नि त।
So yeah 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 true. So मेरो त्योभन्दा अगाडि क्रस हुनुहुन्थ्यो रणवीर कपुर है, अनि त्यसपछि उहाँ हुनुभयो होइन, उहाँपछि पनि अस्ति भर्खर मैले एउटा मुभी हेर्दा कस्तो क्युट स्विट देखिरहेको थिएँ कि एकजना एक्टरलाई, and then I was like oh shit he is nice.
Okay, crush बस्नु बस्नु लाग्थ्यो,
So crush चाहिँ एकदमै हुन्छ मलाई।
एकदम चेन्ज भइरहन्छ क्रस चाहिँ,
अब त्यो त नेचर नै हो न, ह्युमन बिङको nature, because you have that feelings नि त होइन।
by nature हो। ओके, बोयफ्रेन्ड नहुनुको फाइदा यो पनि हो एउटा।
हो नि, बोयफ्रेन्ड नहुनुको फाइदा हो कि you can crush on anyone.
Okay, crush हुनुहुन्छ अभियसली होइन, क्रससँग चाहिँ अब त्यति लामो नसोच्दा पनि हुन्छ होइन, धेरैजनाको सक्सेस हुँदैन नि त, अलिक कम कम कमको मात्रै सक्सेस हुन्छ, कमको मात्रै पुरा हुन्छ नि त होइन।
लामो सोच्नुपर्छ नि, किनभने सोच्यो भने न पुरा हुन्छ।
बेकारमा मन मात्रै दुख्छ यत्तिकै क्रसलाई सम्झेर बस्यो भने होइन, यहाँले भने जस्तै काममा फेरि सिरियस हुन सक्नुहुन्न होला होइन। सो क्रस पनि धेरै लामो नसोचौँ, बोयफ्रेन्ड पनि हुनुहुन्न, के छ त अब फ्युचर प्लान बिए सिए
बिए
लामो होला, त्यही पनि मैले सोधिहालेँ
होइन, सो अब 5 वर्ष जस्तो छ होला, किनभने होइन यो 5 वर्षको अनुभूति, सरी यो टाइमभित्र चाहिँ मैले अब एकदमै धेरै काम गर्नुपर्ने छ होइन, सो यो टाइमभित्रमै पर्छ होला मेरो विवाह चाहिँ।
टाइम ड्युरेसनमा। ओके, कस्तो खालको चाहिँ फ्युचर हस्बेन्ड कस्तो होस् भन्ने लाग्छ यहाँलाई?
सो my family says कि तिमीले खोजेको केटा भए पनि we are ready, okay, किनभने तिमीले लाइफ काट्ने हो होइन, हामीले होइन, तर एटलिस्ट तिमीलाई बुझ्ने चाहिँ हुनुपर्छ भन्नुहुन्छ होइन, किनभने I'm like म कति कुरामा लाग्छ कि मान्छेले मलाई बुझ्नुहुन्न जस्तो लाग्छ कि, सो my family knows नि त, अनि त्यही भएर एकदम बुझ्ने हुनुपर्छ भन्नुहुन्छ। मलाई पनि त्यही नै लाग्छ, एकदमै बुझ्ने मान्छे चाहिँ हुनुपर्छ मलाई।
ओके, यहाँले चाहिँ आफ्नै फिल्डको भए बेटर भनेर भन्नुभएको थियो हो?
या हो, किनभने दुईजना एउटै फिल्डमा हुँदाखेरि काम गर्न पनि रमाइलो होइन, वर्षौँ वर्षसम्म हामी काम गर्छौँ सँगसँगै होइन, अनि त्योभन्दा राम्रो कुराहरू के नै हुनसक्छ र होइन।
तर अहिले रिसेन्टली हेर्दाखेरि चाहिँ एउटै फिल्डको भयो भने धेरै डाइभोर्स भएको पनि देखिरहेको छ क्या, यो केस एकदम धेरै देखिरहेको छ अहिले होइन।
त्यो
त्यो फ्युचरमा तपाईँलाई पनि पर्न सक्ला नि त एउटै फिल्डको भएपछि होइन। एउटै फिल्डमा हुनेहरू स्पेसली यो कलाकारितामा हुनेहरूको चाहिँ एकदम धेरै डिभोर्स भइरहेको छ होइन।
हजुर।
सबैको होइन तर कुनै कुनै डिभोर्स हुन्छ, तर त्यसले चाहिँ पुरै मिडियामा चाहिँ पुरै के भन्छ नि एउटा तहल्का नै मचाइदिइरहेको हुन्छ क्या। त्यस्तो हुन पनि सक्छ नि त भोलिको दिनमा एउटै फिल्डको भयो भने।
सो एउटा केस त्यस्तो भयो भन्दैमा सबै केस त्यस्तो हुँदैन होइन, तर होइन अहिले त धेरै भएको छ।
एउटा होइन धेरै देखिएको छ अहिले होइन।
मैले फेरि यो पनि भन्न खोजेको होइन कि मेरो चाहिँ भोलि गएर हुँदैन कि भनेर भन्न खोजेको होइन, हुनसक्छ, नहुने होइन होइन। तर यसो हेर्दा त नर्मल I mean अरू फिल्डको मान्छेहरूभन्दा चाहिँ मेरै फिल्डको भयो भने चाहिँ मलाई बुझ्नुहुन्छ भनेर मात्र हो, किनभने म वर्षौँ वर्षसम्म यही फिल्डमा काम गर्न चाहन्छु होइन, अनि त्यसको लागि चाहिँ मलाई यही फिल्डको मान्छे हुनुभयो भने चाहिँ अलिक धेरै सजिलो हुन्छ भनेर।
Okay, let's leave this होइन।
Let's leave this.
Okay, यहाँले चाहिँ आफ्नै फिल्डको एकदम माया गर्ने, एकदम बुझ्ने, अन्डरस्ट्यान्डिङ हस्बेन्ड पाउनुहोस् होइन। धेरै धेरै शुभकामना होइन। बिहेमा चाहिँ हामीलाई पनि बोलाउनु होला।
अरे डेफिनेटली।
ओके, यहाँ चाहिँ मुम्बई हुँदाखेरि चाहिँ होइन नेपाली फिल्मलाई त, नेपाली फिल्म इन्डस्ट्रीलाई त हेरिरहनु भएको थियो होला, नजर लगाइरहनु भएको थियो होला होइन।
हजुर,
के के पाउनुभयो तपाईँले चाहिँ, तपाईँ उता गइसकेपछि कतिको इम्प्रुभ भयो जस्तो लाग्यो नेपाली फिल्म इन्डस्ट्री?
एकदमै धेरै इम्प्रुभ। सो म गएर फर्किँदाखेरि it was a drastic change होइन, एकदमै चेन्ज भइसकेको छ, पहिला जस्तो छैन। We are making so so good movies है, अनि अब मुभिजहरू पनि कति राम्रोसँग चल्न लागेको छ, and then artist they are getting a huge respect है। अब पहिला कति धेरै मुभी गरुन्जेलसम्म पनि गुमनाम हुन्थ्यो होइन, अहिले एउटै मुभीले मान्छेलाई कहाँबाट कहाँ पुऱ्याएको छ होइन। सो हेर्ने हो भने it's changing drastically.
Nepali फिल्ममा चाहिँ अब कोसँग चाहिँ काम गर्न मन छ कि इन्डस्ट्रीबाट?
So I wanna work again with Aryan Sigdel है, अनि I wanna work with Pradeep Khadka है, I wanna work with Anmol है।
ओके, प्रदीप खड्काजीसँग चाहिँ यहाँ चान्स पनि थियो नि, प्रेमगीत 3 को अडिसन भएको थियो।
So actually I thought of giving an audition थाहा छ, म बम्बईमा थिएँ अनि then I came to know they are having audition and all of that, तर म त्यहाँबाट यहाँ अनि फेरि मैले सोचेँ कि अनि त्यो आउँदा आउँदा टाइम पनि सकिन्छ होला भनेर कि हो र, त्यो चाहिँ मैले थाहा पाइनँ फेरि।
फेरि अनलाइन अडिसन पनि थियो। ओहो, यहाँले मिस गर्नुभयो चान्स प्रदीपसँग एक्ट गर्ने।
हजुर, yeah,
के म्यासेज छ टिमलाई, आशिष फिल्म्सलाई?
all the best, all the best.
होइन,
उहाँहरूले एकदमै राम्रो चलचित्र बनाउनुहुन्छ होइन, अब उहाँहरूको पहिलेदेखि नै मुभिज एकदमै राम्रो भइआएको हो, त्यही भएर मलाई जहाँसम्म लाग्छ उहाँहरूले एकदमै राम्रो मुभी बनाउनुहुन्छ।
ओके, यहाँले चाहिँ काम कोसँग गर्नको लागि इन्ट्रेस्टेड हुन्छ भन्दाखेरि प्रदीप खड्का, आर्यन सिग्देल, अनमोल केसी, अरू
अनमोल केसी, yeah, there so many actors थाहा छ मलाई, गर्ने हो भने नि मलाई सबैजना एक्टरहरूसँग काम गर्न मन छ। अब मैले एक एकको नाम लिन सक्दिनँ अहिले होइन, के लिइदिउँ।
हुन्छ।
So I wanna work with Karma, Saugat दाई, विपिन दाई, रविन्द्र दाई है, दयाङ दाई, सबैजनासँग काम गर्न मन छ मलाई हो।
एक्ट्रेसहरूसँग चाहिँ के छ काम गर्न मन, interest?
Obviously, obviously, obviously.
अहिले त फेरि नेपालमा पनि एकदम समलिङ्गी स्टोरीहरूमा फिल्म बनिरहेको छ, इन्ट्रेस्ट छ कि छैन त्यतातिर चाहिँ?
Yeah, any character. म त हेर्नुहोस् है, एउटा लेस्बियन क्यारेक्टर होइन, त्यो क्यारेक्टर अब that is not me है, अनि त्यो गर्नलाई कति धेरै च्यालेन्ज छ होला, जहाँ च्यालेन्ज हुन्छ नि त्यहाँ त म नाइ भन्दै भन्दिनँ, I have to jump for it. Yeah, accepted.
okay, च्यालेन्जलाई चाहिँ यहाँले चाहिँ Accept गर्नुहुन्छ इजिली।
इजिली त होइन, एकदम च्यालेन्जिङ हुन्छ, तर त्यही कुरा गर्दा त मजा आउँछ नि होइन र।
लेस्बियन स्टोरीमा चाहिँ मुभी बन्यो भने चाहिँ को होस् आफ्नो को एक्टर जस्तो लाग्छ यहाँलाई चाहिँ?
So Priyanka the, she is doing with Srishti है अहिले एउटा स्टोरी, त्यो सरी, अनि त्यो हेर्दाखेरि, त्यो सिरिज हेर्दा चाहिँ I really wanna work with Priyanka Karki.
Just another love story.
Yeah, Karki.
Variation हामी देख्न पनि पाउँछौँ होला, सक्छौँ होला, किनकि उहाँले film बनाउँदै हुनुहुन्छ।
She is my inspiration, like a huge crush I have on her.
okay, Nepali film इन्डस्ट्रीबाट चाहिँ एकदम ह्युज क्रस भएको छ प्रियङ्का कार्की।
Yeah, lady crush.
Okay, के छ त अब अरू लपन छप्पन 2 अब नेक्स्ट विकबाट यहाँ चाहिँ जाँदै हुनुहुन्छ सुटको लागि होइन, कस्तो कस्तो क्यारेक्टर चाहिँ यहाँको चाहिँ लपन छप्पन 2मा चाहिँ?
So Lapan Chhappan टूको क्यारेक्टर चाहिँ मैले अहिले खुलाउन मिल्दैन होइन, it's very special to me and to the team है। अनि के भन्नु, अब खुलाउन मिल्दैन भनेपछि यहीँ सक्यो the end.
अनुबन्धित कसरी हुनुभयो कि how you get?
मेरो धेरै अगाडिदेखि नै कुरा भइरहेको थियो, उहाँहरूले स्क्रिप्ट लेख्दैदेखि नै मसँग कुरा गरिरहनु भएको थियो। म पछि बम्बे गएँ, तर त्यो प्रोजेक्ट अलिकति बिचमा ब्याक भयो होइन, अनि स्टार्ट भएपछि म फेरि आएको यस्तो।
ओके, लपन छप्पन 2बाट चाहिँ अब फेरि यहाँ चाहिँ अब अलिकति कमब्याक भनौँ कि के भनौँ?
कमब्याक भन्न मिल्दैन किनभने म गायब नै भएको छुइनँ होइन। कमब्याक भन्न चाहिँ मिल्दैन, तर नेक्स्ट प्रोजेक्ट भन्न चाहिँ मिल्छ।
नेक्स्ट प्रोजेक्ट आएको छ, लपन छपन 2 आउँदैछ, त्यसपछि के छ अरू?
हजुर हजुर। त्यसपछि मेरो एउटा प्रोजेक्टको त कुरा भइरहेछ होइन, let's see, finger crossed.
यो त अब Nepali अब कलिउडमा भयो होइन, बलिउडमा चाहिँ के छ?
सो बलिउडमा प्रोसेस हो होइन, भइरहेछ, हुन्छ भन्ने पनि छैन, हुँदैन भन्ने पनि छैन। आर्ट न हो होइन, तिमीले आँटेको छौ, एकदमै डेडिकेसनको साथमा तिमी लागेको छौ भने एक न एक दिन हुन्छ।
यहाँले चाहिँ अलिकति बलिउडलाई पनि अलिकति नजिकबाट हेर्नु भएको छ होइन, यता यो कलिउडलाई त झन् नजिकबाट हेर्नु नै भएको छ, फिल पनि गर्दै हुनुहुन्छ होइन, के कस्तो फरक रहेछ कि यो कलिउड बलिउडमा चाहिँ के फरक पाउनुभयो यहाँले?
हजुर। सो ओन्ली the difference भनेको वहाँनिर चाहिँ सानो सानो काम पनि you get through audition only है। कुनै पनि अडिसन भएन भने तिमीले एउटा सानो डायलग पनि बोल्न पाउँदैनौ, तिम्रो त्यो पनि अडिसनकै थ्रुबाटै जाने हो तिमी होइन। सो यही एउटा डिफ्रेन्स हो हामीसँग। उहाँ बम्बईमा चाहिँ एकदमै धेरै कास्टिङ डिरेक्टर हुनुहुन्छ, हाम्रो नेपालमा मेबी सायदै कम हुनुहुन्छ होइन। अनि अलिकति अब हाम्रो छैन, अब मैले भन्न खोजेको यो होइन कि हामीले लिएर आउनुपर्छ भन्न खोजेको होइन, मैले अलिकति डिफ्रेन्समा त उहाँले भन्नुभएको भएर भन्न खोजेको। अब उहाँहरूलाई चाहिँ आर्टिस्टलाई गर्ने अलिकति ट्रिटमेन्ट चाहिँ अलिकति डिफ्रेन्ट छ होइन, उहाँहरूले सबै फेसिलिटिजहरू प्रोभाइड गर्नुहुन्छ, त्यही नै हो।
Okay, if you could change होइन, चेन्ज गर्न पाउनु भएको भए चाहिँ के चेन्ज गर्नुहुन्थ्यो क्या नेपाली फिल्म इन्डस्ट्रीको चाहिँ के चिजलाई चाहिँ चेन्ज गर्नुहुन्थ्यो यहाँले?
मैले चेन्ज गर्नलाई त I'm no one है, त्यही पनि एउटा personal या सो त्यही पनि एउटा पर्सनल विस चाहिँ मेरो के थियो भने चेन्ज गर्नको लागि हामी आफै सुटिङमा हिँड्दा कति गाह्रो हुन्छ होइन, ड्रेस कहाँ चेन्ज गर्ने, सुसु कहाँ गएर गर्ने होइन, अब आउटडोर सुटमा गइरहेको हुन्छ, कस्तो गाह्रो हुन्छ, अनि अब घाम लागिरहेको हुन्छ, स्किन डढ्छदेखि लिएर दुनियाँ कुरा आउँछ होइन।
होइन, if you have that authority पाउनु भएको भए।
अनि एउटा एटलिस्ट भ्यानिटी चाहिँ हुने हो भने चाहिँ it's better I guess.
Okay, एकदम इन्ट्रेस्टिङ कहानी सुनौँ न, कहानी भन्दा पनि एक्सपिरियन्स सुनौँ न यहाँको चाहिँ उता बलिउडमा चाहिँ बम्बईको।
बम्बेको। सो म गएको 3 महिनापछि I gave an audition for ad है, अनि I got selected. अनि सुटिङमा गएँ, there was a villa, भिलामा suit भइरहेको थियो, अनि भिलाको साइडमा बिच थियो, बिचको साइडमा दुई तिनवटा गाडीहरू थियो, ठुल्ठुलो बसहरू होइन। पहिला चाहिँ म सोचिरहेको थिएँ कि यो बसहरू किन छ यहाँ, हामी त भिलामा सुट गरिरहेको छौँ इन्डोर है। अनि पछि थाहा भयो कि मलाई डिरेक्टरले आएर भन्छ यो सुरबिना राइट, मैले सुटिङ गर्नु दिनसम्म पनि मेरो डिरेक्टरलाई थाहा छैन कि ऊ मसँग काम गर्दैछ भनेर, किनभने I came through casting director, through audition, डिरेक्टरको कुनै पनि हात हुँदैन कुन एक्टरलाई राख्ने भनेर होइन। अनि उहाँले यो सुरबिना right, just go and sit inside the vanity भन्नुभयो क्या। म त भ्यानिटी ओके भने अनि गएँ होइन, यत्रो ठुलो बस होइन, बसमा सुरबिना कार्की एक्ट्रेस भनेर लेखेको कि भ्यानिटीमा, अनि अर्कोमा चाहिँ अर्को एक्टरको नाम लेखेको। अनि त्यो भ्यानिटीभित्र जाँदाखेरि त it was just like this क्या, सोफाहरू होइन, वासरुम, सानो ड्रेसिङ टेबल अनि खाट, एभ्रिथिङ वाज there है। अनि वासरुम पनि थियो त्यहीँभित्र। अब हेर्नु है, हामी भिलामा सुट गरिरहेको indoor, but still there was a vanity. अनि ट्रिटमेन्ट अब त्यतिखेर अब के खानुहुन्छ यताउता त्यो त अभियसली हामी पनि यहाँ गरिहाल्छौँ होइन, त्यही नै भइरहेको थियो। Okay, that's a story.
त्यो बाहेक अरू इन्ट्रेस्टिङ के छ?
Interesting
अलिक वर्ड टाइपको।
weird kind of experience चाहिँ मेरो weird kind of experience, yes I do have, तर सेयर गरौँ कि नगरौँ, it's थोडा सा it's personal, it's actually a personal thing, very weird.
गरौँ प्लिज।
हामीले एकदमै सेडी सेडी यो बलिउड मुभीहरू देख्दाखेरि हेर्छौँ नि, जसरी अब एउटा कलाकार कलाकार बन्न आएको छ एन्ड then कति धेरै ठोकर खाएर एउटा कास्टिङ कम्पनीमा पुग्छ, अनि त्यसपछि they talk shit about you and then they will humiliate and all of that. Yes, that has happened to me.
अनि त्यति बेला कस्तो लाग्थ्यो त?
अभियसली नराम्रो लाग्छ, कसलाई राम्रो लाग्छ होला र, यति मेहनत गरेर केही हुन्छ कि भन्ने आशाले तिमी कास्टिङ कम्पनीमा जान्छौ and then you get the humiliation भनेपछि त अभियसली एकदमै नराम्रो लाग्छ नि होइन।
Okay, you get humiliated.
Yeah.
अनि यस्तो सुरबिना कार्कीलाई चाहिँ धेरैले चाहिँ अब यहाँले जस्तो देखाउनु भएको छ त्यस्तो देख्ने हो नि त होइन, यहाँले देखाएअनुसार चाहिँ you are very hot, you are very glamorous and you are happy person देखाउनु भएको छ, बट भित्री चाहिँ कस्तो हुनुहुन्छ क्या personal?
I'm very sensitive. अनि म भित्रीदेखि नै कस्तो सोझी छु होला,
सोचेछु होला।
सो आफूलाई त सोझी नै छु जस्तो लाग्छ। सो आफूले जस्तो देखायो, आफूले जस्तो पोर्ट्रे गर्यो त्यस्तै थाहा हुन्छ मान्छेहरूलाई होइन। But that's a different version of me. But personally I'm very sensitive, very sometimes I'm very shy है।
अनि I'm a lovely person.
चित्त दुख्ने चाहिँ कतिको हुन्छ यहाँलाई?
एकदमै दुख्छ यो अब, किनभने म सेन्सिटिभ छु भने नि मैले अघि, सेन्सिटिभ भनेपछि मलाई एकदमै चित्त दुख्छ।
रुनु पनि हुन्छ?
मलाई यति यति कुराहरू पनि फिल हुन्छ होइन, even I can feel the vibes, थाहा छ मलाई। कतिचोटि इन्टरभ्यू दिँदा पनि त्यो भाइब्स थाहा हुन्छ कि, अब जर्नलिस्टहरूको पनि कतिचोटि भाइब्स थाहा हुन्छ मलाई। So I am very sensitive, that's why I feel everything. म साई पनि छु कहिलेकाहीँ होइन, म रुन्छु पनि होइन, म हाँस्छु पनि। So each and every emotions catch गर्छु म।
ओके, रिसेन्टली रुनुभएको इन्सिडेन्ट?
म रिसेन्टली रोएको इन्सिडेन्ट, सो एकदम टप सिक्रेट भन्छु है त।
ल, सुन्नलाई रेडी छु म।
So I do balance my feelings है। I do balance my feelings भन्नाले म एकदमै धेरै खुसी भयो भने I have to find a reason to cry like that.
Happy हुँदाखेरि पनि, एकदम खुसी हुँदाखेरि पनि you need to cry.
Yeah, किनभने so okay, I explain. म एकदमै खुसी छु होइन, लाइक फर 4-5 डेज, अनि त्यसपछि मलाई कस्तो लाग्छ मनमा भने, ला यत्रो 4-5 दिनसम्म खुसी भएँ, केही नराम्रो त हुन लागेको होइन भने जस्तो, उयो लाइक you know न भन्छ नि, धेरै खुसी भयो भने अब केही नराम्रो हुन्छ भने जस्तो हुन्छ नि।
अब रुनुपर्छ।
अनि त्यही भएर त्यो टाल्नुलाई चाहिँ हतार हतार म आफै रोइहाल्छु कि, लाइक that.
ओहो, यो चाहिँ तपाईँ साँच्चै टप सिक्रेट कुरा नै यहाँले खोल्नुभयो होला सायद।
हो।
ओके, के छ त अब अरू अरू कुरा गर्दाखेरि चाहिँ नेपालको यो बसाइ कस्तो भइरहेको छ होइन, अपार्ट फ्रम इन्टरभ्युजहरू के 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 केमा चाहिँ यहाँले चाहिँ आफूलाई इङ्गेज गराइरहनु भएको छ, के के एक्सप्लोर गर्दै हुनुहुन्छ नेपालमा?
सो योचोटि चाहिँ I'm so overwhelmed कि अब लभ एन्ड सपोर्ट यति धेरै भयो जस्तो लागिरहेको छ कि मलाई है, माया एकदमै धेरै पाइरहेको छु है।
घर गएर रोइदिन्छु म।
रुन त रुँदिनँ, मेबी रुन पनि सक्छु है, किनभने हाँसिरहेको छु कि। लभ एन्ड सपोर्ट एकदमै पाइरहेको छु, I'm overwhelmed. अनि त्यसपछि मेरो लभ एन्ड सपोर्ट पनि अब त्यसकै प्रिपरेसन चलिरहेको छ अपार्ट अफ इन्टरभ्युज है, त्यही नै हो।
एक्सप्लोर गर्ने, यता जाने उता जाने, खाने पिने।
त्यो त भइरहेको छ, किनभने I love sizzler है। बम्बईमा म त्यति धेरै सिजलर मैले भेटाइनँ कि खानुलाई, सो I love sizzler त म बहिनी र म गएर खाएको खाइ गर्छु।
अन्त्यमा अब जाँदा जाँदै अब यहाँको फ्यान फलोवर्स, दर्शक, चाँडो भयो।
कति चाँडो, कस्तो रमाइलो भइरहेको।
ओके, चाँडो भयो भन्दाखेरि म एउटा क्वेसन सोधिहाल्छु। मैले यहाँको इन्टरभ्यू हेरेको थिएँ कि, अनि फिटको कुरा आइरहेको थियो, खुट्टा मनपर्ने कुरा आइरहेको थियो कि, अलिकति एक्सप्लेन गरिदिनु न यसमा।
ए हो नि, हो नि, हो नि, हो नि। सो मेरो एकजना फ्यानले चाहिँ मलाई होइन, मैले क्वेसन आन्सर राउन्ड राखेको थिएँ कि इन्स्टाग्राममा, अनि उहाँले चाहिँ हजुरको खुट्टाको फोटो पठाउनु न भनेर मलाई उहाँले क्वेसन गर्नुभयो होइन। अनि मैले उहाँको अकाउन्ट खोलेर हेर्दा चाहिँ कति वर्ष अगाडिदेखि नै उहाँले खुट्टाको फोटो मागिरहनु भएको रहेछ कि, हजुरको खुट्टाको फोटो पठाउनु न, खुट्टाको फोटो। ए अब कतिजना मान्छेहरूले भन्नुहुन्छ हजुरको फोटो पठाउनु, सेल्फी पठाउनु एन्ड अल अफ that. उसले चाहिँ खुट्टाकै फोटो पठाउनु भन्छ क्या जतिखेर नि। अनि I know, अनि मैले त्यो यसरी खुट्टाको फोटो खिचेर पनि पठाइदिएँ मैले उहाँलाई।
मेबी स्यान्डल गिफ्ट गर्नुलाई होला। ओहो।
अब यति धेरै रिक्वेस्ट गरेपछि एउटा खुट्टाको त फोटो हुने होइन।
के उहाँले चाहिँ आफ्नो प्रोफाइलमा सबैको खुट्टाको फोटो राख्ने गर्नुभएको थियो कि नै?
सो एक्चुली उसको प्रोफाइल नै फिट लभर्स रहेछ कि, उसको चाहिँ फिट लभर्स रहेछ। I don't know उसले कसको फिटको कलेक्सन गरेर राखेको हो होइन। मलाई चाहिँ कति वर्ष अगाडिदेखि मागिरहेको रहेछ।
ओहो, यस्तो यस्तो पनि देख्नु पर्दो रहेछ, feet lover, eye lover, lips lover.
अँ हजुर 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 हजुर।
अघि अरू अरू के यहाँको चाहिँ के मनपर्छ भनेर भन्नुभएको छ कि छैन फ्यानहरूले चाहिँ?
मलाई धेरैजनाले मेरो हाँसो मनपर्छ भन्नुहुन्छ होइन, लिप्स मनपर्छ भन्नुहुन्छ, आँखा मनपर्छ भन्नुहुन्छ होइन, त्यही नै हो।
मनपर्ने मान्छेको सब मनपर्छ।
अनि धेरै जस्तो कमेन्ट चाहिँ हजुर धेरै हट हुनुहुन्छ भनेर आउँछ होइन, अब त्यो चाहिँ पर्सनल चोइस हो।
आफूलाई लाग्छ कि लाग्दैन? म यस्तो, म कहिलेकाहीँ हुन्छ नि आफूलाई पनि, केटीहरू पनि दङ्ग पर्छ नि त ऐना हेरेर, वा I'm so good, I'm so sexy, I'm so hot भनेर आफैलाई कम्प्लिमेन्ट दिइरहेको हुन्छ होइन। यहाँले चाहिँ ऐना हेरेर आफूलाई चाहिँ के कम्प्लिमेन्ट दिनुहुन्छ?
सो ऐना हेरेर म आफूले आफूलाई कम्प्लिमेन्ट दिन्न, आफूले आफूलाई कमान्ड चाहिँ दिन्छु। I just say every day is a new day, every day is a learning process, just go and kill it. त्यही हो मैले भन्ने भनेको ऐनालाई, त्यही हो आफूले आफूलाई हेरेर। या
ओके, फर्स्ट थट, अब कस्तो अलिकति कति धेरै कुरा गर्न मन लागिरहेको छ कि यहाँ चाहिँ के छ कस्तो छ भनेर एकदम जान्न मलाई पनि अहिले चाहिँ इन्ट्रेस्ट एकदम धेरै लागिरहेको थियो कि अघि चाहिँ अलिक कम थियो भने अहिले कुरा गर्दै गएपछि अलिक धेरै धेरै इन्ट्रेस्ट लागिरहेको छ कि।
या या या
फर्स्ट थिङ चाहिँ के सोच्नुहुन्छ यहाँले बिहान बेडबाट उठ्ने बित्तिकै?
उठ्ने बित्तिकै I just go and brush, freshen up, अनि त्यसपछि
सोचाइ के आउन दिमागमा, आज नि उठ्नु पऱ्यो?
नै तिमीलाई आउँछ त्यस्तो?
होइन, कति छिटो बिहान भयो भन्ने हो नि त, उहाँ त कति छिटो बिहान भयो भन्नुहुन्छ।
आज नै उठ्नु पर्यो भन्दाखेरि त मरे जस्तो भइहाल्यो नि।
होइन, आज कति छिटो उठ्नु पर्यो कि आज नि भने चाहिँ सरी, आज नि होइन कि कति छिटो उठ्नु पर्यो बिहान भइहाल्यो भन्नुहुन्छ कि मलाई चाहिँ।
होइन होइन, त्यस्तो हुँदैन मलाई त। मलाई त बिहान भइदिए हुन्थ्यो जस्तो लाग्छ। मलाई त्यस्तो धेरै सुत्नुपर्छ जस्तो पनि लाग्दैन होइन, 6-7 घन्टा भयो त पुगिहाल्यो होइन।
ओके, उठ्ने बित्तिकै ब्रस गर्नुपर्छ भन्ने लाग्छ। अनि सुत्नुभन्दा अगाडि बिफोर बेड?
सुत्नुभन्दा अगाडि प्याम्परिङ your self, मतलब नाइट क्रिम लगाउने, हात सात धुने होइन, त्यही हो। अनि सुत्ने, गुड नाइट भन्ने आफूले आफूलाई।
कसलाई? ए कोही हुनुहुन्न है गुड नाइट भन्ने।
सो सेल्फ लभ भनेको नि ब्युटिफुल थिङ हो है। फेरि आफूले आफूलाई माया गर्न सकेन भने तिमीले कसैलाई पनि माया गर्न सक्दैनौ, त्यही भएर।
ओके, यहाँलाई चाहिँ धेरैजनाले चाहिँ अलिकति गलत पनि सोच्नु भएको हुनसक्छ कि है, किनभने अलिकति अब गसिप पनि धेरै बन्ने गर्छ यहाँको होइन, उहाँहरूलाई चाहिँ पर्सनली के म्यासेज दिन चाहनुहुन्छ?
सो अब के भन्न चाहन्छु, अब मलाई चाहिँ
गलत धारणा बनाउने कि यहाँप्रति चाहिँ गलत धारणा बनाउने व्यक्तिहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
सो उहाँहरूले मलाई पर्सनली चिन्नुहुन्न होइन, अनि मलाई पर्सनली नचिनेको भएर चाहिँ उहाँहरूले मलाई जज पनि गर्न मिल्दैन होइन, because सायदै कम मान्छे हुनुहुन्छ होला जसले चाहिँ मलाई एकदमै पर्सनली चिन्नुहुन्छ होइन। त्यसरी जजमेन्ट गर्नु चाहिँ हुँदैन होइन, तर गरिहाल्नुहुन्छ भने पनि अलिकति बुझेर गर्नु होला भन्न चाहन्छु, त्यही नै हो। किनभने अब म मिडियामा भएपछि मैले लभ पनि पचाउनुपर्छ, हेट पनि पचाउनुपर्छ होइन, सबै कुरा पचाउनुपर्छ, त्यही भएर I have nothing to say.
Okay, अब कति टाइम पछाडि यहाँलाई चाहिँ होइन, अब मेबी 20-30 इयर्स पछाडि अथवा 40, 50, 60 त बुढेसकालतिर चाहिँ कस्तो हुनुहुन्छ होला कि शिरबिना कार्की अहिले यति हट गर्जियस हुनुहुन्छ होइन, पछि चाहिँ कस्तो भन्नुहुन्छ होला?
Face app हेरेनौ मेरो?
हेरेको थिएँ।
So I am again like good. मेरो फेसहरू होइन, म हजुरआमा जस्तै देखेको क्या, मेरो हजुरआमा जस्तै, मेरो हजुरआमा एकदमै राम्री हुनुहुन्छ है, अनि मेरो हजुरआमाको जस्तै भइरहेको क्या फेसियल फिचर्स
ओके, होइन, ग्ल्यामरलाई चाहिँ कसरी क्यारी गर्नुहुन्छ होला कि त्यो एजमा चाहिँ कि?
त्यो टाइममा। So I think glamour it's a part of me and part of my job है, यो त छुट्दैन, नेभर। लाइक म बुढी हुन्जेलसम्म पनि छुट्दैन।
त्यही त ओल्ड एजमा त्यही त नि, कसरी त्यसलाई क्यारी गर्नुहुन्छ होला कि के आउँछ थट्सहरू?
Obviously the way I'm carrying right now, त्यतिखेर पनि अब उमेरसँगै आउँछ होला, अहिले पनि मलाई उमेरसँगै आएको होइन, त्यस्तै गरी अब बुढी हुँदा पनि मलाई उमेरसँगै आउँछ होला कसरी क्यारी गर्ने भनेर। अहिले नै चाहिँ कसरी क्यारी गर्छु है बुढीमा भनेर चाहिँ सोचेको छैन।
ओके, अब एट the and जाँदा जाँदै यहाँलाई माया गर्ने दर्शकलाई के भन्न चाहनुहुन्छ?
अब मैले चलचित्र लपन छप्पन 2 गरिरहेको छु होइन, चाँडै नै आउँछ होला तपाईँहरू समक्ष, हेरिदिनु होला, नेपाली चलचित्र सबै हेरिदिनु होला, अनि त्यसपछि मेरो चलचित्र चाहिँ स्पेसली हेरिदिनु होला होइन, उसलाई माया गरिदिनु होला, मलाई माया गरिदिनु होला, अनि च्यानललाई सब्सक्राइब गरिदिनु होला होइन, त्यही नै हो।
Thank you so much, यहाँको चाहिँ एकदम बिजी टाइम चाहिँ हामीलाई प्रोभाइड गर्नुभयो होइन, दिनभरिदेखि कुर्दा कुर्दा at the end of the day finally भेट भयो है, कुराकानी गर्न पाएँ।
Thank you so much. Finally है,
Thank you so much, all the best for Lappan Chhappan 2 अनि त्यसपछि यहाँको बलिउड प्रोजेक्टको लागि पनि all the best.
thank you so much, thank you so much.